उनीहरू गल्ती गर्छ। अब मान्छेहरू हाम्रै क्यामेरा अगाडि नराम्रो बोल्छ, नराम्रो हरकत गर्छ, जे पाए त्यही गर्छ। अनि भोलिको दिनमा पछि भिडियो भाइरल गइसकेपछि अनि मेरो चरित्र हत्या भयो भन्छ यार। के भन्नु यिनीहरूलाई यार, यस्तो झ्यार जिन्दगी भएको छ है। मेरो लाइफमा त के भनेको थियो भनेदेखि नै पैसा भएर के यार, धनीको घरमा जन्मिएन, विनोद चौधरीको ज्वाइँ हुनु पाए नि राम्रो हुन्थ्यो। यहाँ के गर्नु, यहाँ त जहिले आइरहेको। यहाँ अहिले भन्दा बेलुकातिर मान्छेहरू यति धेरै हुन्छन्, सब तोप तान्ने मात्रै हो क्या। हेर्नु ट्याक्कै टाउकोमा चढेर कस्तो मजासँगले मोज लिइरहेको त्यहाँ। अहिले त हुँदा हुँदै त्यो बुद्ध त बिहारमा जन्मेछ त यार, के भइरह। म गएको ल, मैले ठाउँ राम्रो लाग्छ। मैले अहिले लेफ्ट ह्यान्डले चाहिँ भ्लग गर्दैछु कि राइट ह्यान्ड चाहिँ यस्तो कपाल यस्तो गर्नलाई चाहिन्छ क्या। यति लामो कपाल पालेर बसिरहेको छु, कोही बेला कस्तो आँखामा आगो गर्छ क्या। कपाल पाल्न यहाँ कस्तो स्ट्रगल छ कि घरका मान्छेहरूले एकैछिनमा गएर कपाल काटेर आइज भन्छ क्या, के सम्झेर भन्छ यस्तो खोइ। मेरो फेरि सुत्ने टाइम जहिले 10 बजे हो भनेर गफ लगाइदिने मैले, तर कहिलेकाहीँ हो 10 बजी सुतेँ, नत्र एनी टाइम 12 बजे हो क्या। पर्दैन केटा है, अस्तिदेखि मलाई पुलिस मन पर्दैन। यो पुलिस भन्ने कुरो कस्तो भन्नु, न आफूले राम्रो काम गर्छ न उसलाई राम्रो काम गर्न दिन्छ क्या। हेर न पारेर हेरे के चोरेको घुसखोर कसम ल। मैले चिट त्यो बिल बुकभित्र 1000 रुपियाँ टक्क राखिदिन्छ ड्राइभरले, अनि सट्ट बिल बुक झिक्छ, अनि पैसा स्वाट्ट गोजीमा हाल्छ, अनि बिल बुक दिन्छ। त्यो नि हेरेको छु कि मैले पुलिसहरूको सिस्टम। अनि म आइसकेको छु कौवाली गुनाहादी बिहानै भ्लग बनाउनलाई। अहिले बिहान होइन 6 बजिसकेको छ, भर्खरै 6 बजे। सो हामी आइसकेका छौँ फेरि भ्लग बनाउनलाई। अनि केटा यार यो बाटोमा हिँड्ने एकदम मलाई अन्स्यो लाग्छ। यहाँ मान्छेहरू बिहान बिहान यहाँ लोटा लिएर आएको हुन्छ क्या, बुझेनौ, बेसी सिस्टम हुन्छ यहाँ। अनि सिन यस्तो छ, 3.6 हान्दा यस्तो बबाल देखिरहेको छ है। ठाउँहरू यस्तो राम्रो छ होइन। यो टाइममा चाहिँ मलाई घुम्न यस्तो मजा आउँछ क्या। अझ माथि डाँडा डाँडातिर भएको भयो भने त नजिक नजिक भ्याइन्छ हिँडेर है। माथि गाडी जाने कुरो पनि भएन, जाने भने बाइकहरू हो। अब बाइक त अब छैन, अब नभएको धेरै नराम्रो क्या। कस्तो भने बाइक भएको भए अहिले त मेरो डाँडामै बासोबास हुन्थ्यो क्या। अनि हिजो रातदेखि धेरै ठुलो पानी परिरहेको छ, मलाई यस्तो आउँछ पानी परिराखेर सुत्नलाई। टक्क हाम्रो झ्याल छ कि झ्यालनिर ट्याक्कै म मेरो सुत्ने ट्याक्कै सिरानीनिर चाहिँ झ्याल छ होइन, झ्याल ओपन गरिदिन्छु। त्यस पछाडि फेरि पानी परिरहन्छ कि पत्रै पत्रै पत्रै, कस्तो राम्रो साउन्ड आउँछ कि, चिसो हावा सरर आउँछ, यस्तो राम्रो हुन्छ सुत्नलाई। अनि मैले प्लानिङ गरेको थिएँ बिहानै उठेर ऊ माथि डाँडामै गएर आउने सोचिरहेको थिएँ, तर ढिलो उठेँ म आज। अनि अब मैले सोचिरहेको छु कन्टिन्यू भ्लग दिन्छु, कन्टिन्यू के डेली एउटा भ्लग है, वाल वाल यस्तो कि अब सधैँभरि राम्रो राम्रो भ्लग पनि हुँदैन होइन, कहिले यस्तै हुन्छ, कहिले नराम्रो कहिले राम्रो हुन्छ, त्यस्तो त्यस्तो टाइपको भिडियोहरू हुन्छ। त्यो भएर तपाईँहरूले चाहिँ हेर्न नबिर्सिनु होला, मजासँग इन्जोय गरेर हेर्नु। ट्यान टड्यान टड्यान टड्यान। यहाँ दुई पक्ष बाटो हेर्नु न, यो ठाउँहरूमा अब कति बजेट पर्छ भने यार। मेरो ट्याक्कै रुमदेखि माथितिरको एउटा ठाउँ छ भने त्यो एउटा मन्दिर छ, त्यो मन्दिरमा जहिले बजेट परिरहेको हुन्छ क्या, 6 महिनामा दुईचोटि बजेट पर्छ क्या त्यो ठाउँमा। एउटा हाम्रो गाउँ छ, 8 महिनामा पनि 2-5 वर्षमा पनि एउटा बजेटै नपर्ने कि। मान्छेहरू अहिले माथि डाँडामा आएर बसिरहेको यार। ए यहाँ के हो है, अरू बारेमा कुरा त नगर्नु हुने होइन, तर यो हेर्दा चाहिँ नराम्रो, धेरै नराम्रो लाग्छ कि यो ठाउँ छ नि यहाँ माथि। अब योभन्दा पहिला नै आइरहेको कि म। यहाँ के कस्तो कन्डिसन छ भने मान्छेहरू यहाँ त्यो केटाकेटीहरू बढी हुन्छ कलेज पढ्ने कि होइन, अब तिनीहरू कहाँ कहाँ गाउँका हुन् कि अब कता पूर्वका हुन् कि पश्चिमका हुन् थाहा भएन होइन। तर त्यत्रो केटाहरू हुन्छ होइन, 5-6 जना केटाहरूको बिचमा त्यो तोप बनाइरहेको हुन्छ कि, लाइटर बाल्ने बस्ने त्यस्तो त्यस्तोहरू गर्छ भने यार। तर छोरी मान्छेले त्यसमा गर्नु भने धेरै नराम्रो हुन्छ। फेरि त्यस्तो मान्छेहरू, त्यस्तो केटीहरूलाई फेरि केही नै हुँदैन कि, जो मान्छेहरू आफ्नो इज्जतको माया गर्छ होइन, त्यो मान्छेसँग नै नराम्रो भइदिन्छ क्या। यो ठाउँ त्यस्तो हो क्या, केटाकेटीहरू यति धेरै आएको हुन्छ, पुरा तोप तानिरहेको हुन्छ है, 5-6 जना बिचमा एउटा केटी लाइटर बालिरहेको हुन्छ, बसिरहेको हुन्छ। धेरै नराम्रो क्या त्यो। अहिले ठाउँ यस्तो भएको पुरा बर्खा भएर है, पुरा हरियाली के जताततै यस्तो भएको छ। अझ यस्तो टाइममा चाहिँ होइन, अलि माथि गएर देखाउँछु, यहाँ त खासै केही देखिँदैन, तर डाँडामा टक्क अहिले यो टाइममा चाहिँ माथि टपमा गइसक्यो, तलतिर बादलहरू बसेको हुन्छ, यस्तो अगाडि देखिन्छ नि। घुम्ने ठाउँहरू कति धेरै छ कि नेपालमा है, तर एउटा नेपाली भएर आफ्नै नेपाल राम्रोसँग घुमे आएन कि धेरै दुःख लाग्छ मलाई यार। सबैले म क्युआर राखिदिन्छु होइन यहाँ साइडमा है, अर्कोचोटि तपाईँले अब हो भन्यो भने यार पैसा पठाइदिन बाइक किन्नु पऱ्यो क्या। बाइक भएको भए चाहिँ घुम्न यस्तो मजा आउँथ्यो नि, कहाँ कहाँ पुगिन्छ बाइकमा त एकैछिनमा डाँडामा गयो आयो, यस्तो इन्जोय गरिन्थ्यो नि। तर लाइफमा धेरै कुराहरू सोध्छु है, यो भ्लगमा चाहिँ करियर बनाउनलाई, धेरै ठाउँमा घुम्नेलाई यताउता। तर अफसोसको कुरा केही भएन, मिलेन। यहाँ आएर के गर्नु, यहाँ त जहिले आइरहेको। यहाँ अहिलेभन्दा बेलुकातिर मान्छेहरू यति धेरै हुन्छन्, सब त्यो पानी मात्र के हेर्न ट्याक्कै टाउकोमा चढेर कस्तो मजासँग मोज लिइरह। त्यहाँ अहिले त हुँदा हुँदै त्यो बुद्ध त बिहारमा जन्मेछ त यार, के भइरह। पानी नै रहेछ है मुख धुनलाई, मुख होइन खुट्टा चाहिँ धुम। म गएको ल, म यो ठाउँ राम्रो लाग्छ। मैले अहिले लेफ्ट ह्यान्डले चाहिँ भ्लग गर्दैछु क्या, राइट ह्यान्ड चाहिँ यस्तो कपाल यस्तो गर्नलाई चाहिन्छ क्या। यति लामो कपाल पालेर बसिरहेको छु, कपाल कस्तो आँखामा आएको गर्छ क्या। कपाल पाल्न यहाँ कस्तो स्ट्रगल छ क्या, घरका मान्छेहरूले एकैछिनमा गएर कपाल काटेर आइज भन्छ क्या, के सम्झेर भन्छ यस्तो। खोइ यहाँ त मलाई बस्ने मनै लाग्दैन भने के गर्ने, तर यहाँ घुम्ने ठाउँ नपाएर हो म, नत्र यहाँ आउने होइन है। यस्तो झ्यार जिन्दगी भएको छ है मेरो लाइफमा त। के भनेको थियो भनेदेखि है, पैसा भएर के यार धनीको घरमा जन्मिएन, विनोद चौधरीको ज्वाइँ हुनु पाए नि राम्रो हुन्थ्यो, त्यो पनि भइएन। नत्र पैसा टन्न भएको भए त मलाई डेली नयाँ नयाँ ठाउँ घुम्न जान्थ्यो केटा यार। पोखरा, मुस्ताङ है, घरि घरि कहाँ घरि कहाँ बवाल घुमिन्थ्यो। यो एउटा नसा हुने रहेछ यार यो घुम्न पनि। पहिले पहिले म लास्ट घुम्थेँ कि औडा लाग्ने गरी घुम्थेँ है, घुमेको घुमेँ घुमेको घुमेँ घुमेको घुमेँ घुमेको घुमेँ। अनि एक कहीँ नजाँदा केही नगर्दा त कस्तो के टेन्सन लाग्दिने कि, के बिर्स्या के बिर्स्या जस्तो। कस्तो पानी ट्याप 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 आएको यार। राति जियोस् पानी चाहिँ बवाल पऱ्यो क्या, त्यो पानीले गर्दा नि कस्तो मस्त निन्द्रा लागिरहेको थियो। मेरो फेरि सुत्ने टाइम जहिले 10 बजे हो भनेर गफ लगाइदिने मैले, तर कहिलेकाहीँ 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 हो 10 बजी सुतेँ, नत्र एनी टाइम 12 बजे हो क्या। कस्तो राम्रो फुल, कस्तो राम्रो फुल। मैले भनेको ठाउँ हेर्नु माथि डाँडामा, मैले भनेको ठाउँ होइन बारे, त्यो माथि डाँडातिर हेर्नु न कस्तो कुहिरो लगाएर बसिरहेको क्या। अनि यस्तो बेलामा सट्ट बाइक लिएर कुद्न पाएँ है, अगाडि मुखमा गोप्रो हालेर नयाँ नयाँ यस्ता नसोचे अरे कुरा सोध्नु तैँले, कस्तो लगाएर आउँछ, विरक्त लगाएर आउँछ यार। अनि त्यो अस्तिको एउटा फुच्चेले के मलाई होइन बोलाइरहेको छ क्या, भेटौँ भेटौँ भनेर। अनि त्यो अस्ति मैले एउटा बच्चाहरूको भिडियो बनाएको थिएँ नि, हो त्यसमा चाहिँ भिडियो धेरै भाइरल भएको थियो, उसको बाउले चाहिँ नराम्रो काम गरेको थियो। अब उनीहरू गल्ती गर्छ, ओ अब मान्छेहरू हाम्रै क्यामेरा अगाडि आएर नराम्रो बोल्छ, नराम्रो हरकत गर्छ, जे पाए त्यही गर्छ। अनि भोलिको दिनमा पछि भिडियो भाइरल गरिसकेपछि अनि मेरो चरित्र हत्या भयो भन्छ यार, के भन्ने यिनीहरूलाई यार। आफै आएर क्यामेरा अगाडि आएर गल्ती गर्छ, नगर भन्दा भन्दा पनि नाना भाती कुराहरू गर्छ, कस्तो कस्तो गर्छ होइन। अब भिडियो भाइरल भइसकेपछि अब चरित्र हत्या भयो, कुन एङ्गलले चरित्र हत्या भयो क्या त्यो, आफै गल्ती गर्नु चाहिँ आफै छ्या। त्यही भएर अब ठिकै हो। अब म त के भन्छु भने आफूभन्दा ठुलो भ्लगरहरूलाई यो सक्दोसम्म यो तपाईँहरूले यो आफ्नो फ्यान्सहरू भन्नाले पनि अब यिनीहरू झारतारहरूलाई नदेखायो भने चाहिँ देखाउनु पनि हुन्न यिनीहरूलाई। कस्तो भन्छ अब नर्मल हामी जस्तो नर्मल मान्छेहरूसँग भिडियो बनाउँदाखेरि चाहिँ नआउने रे गर्ने, क्यामेरा लगाउने, मुख लगाउने। अनि जसले चाहिँ अब जस्तै अब मैले चाहिँ अब कसैले अब क्यामेरामा ल्याउन खोजिरहेको छु, कसैलाई देखाउन खोजिरहेको छु होइन, कसैको स्किल छ भने मैले सो गर्न खोजिरहेको छु होइन, पब्लिक अगाडि देखाउन खोजिरहेको छु, यताउता गर्न खोजिरहेको छु भने अब मैले देखाउँदाखेरि अब जबरजस्ती गर्नुपर्छ भने मान्छेले बोलाउँदाखेरि आउँदैन क्यामेरा अगाडि। यस्तो अब कति स्किल हुन्छ मान्छेहरूसँग होइन, त्यो डेभलप होस् भनेर मैले देखाइरहेको हुन्छु क्या, अब मान्छेहरूले हेर न भनेर। अनि तिनीहरूले चाहिँ जबरजस्ती गर्नुपर्छ क्या आफ्नो क्यामेरा अगाडि ल्याउनुलाई पनि। अब फेमस मान्छेहरू अब है चलेका भ्लगरहरू, अब नम्बर 1 भ्लगरहरू आएपछि दाइ बिग फ्यान बिग फ्यान भन्छ, अगाडि जान्छ, अनि त्यो क्लिप काटिन्छ, भुत्रै हाल्दैन। अनि त्यहाँ गएर के चोरा तैँले, यहाँ आइज न, कहाँ त्यस्तो नदेखिने ठाउँमा। त्यो भएर एटिट्युड भनेको देखाउनु पर्छ, सेलिब्रिटीहरूले एटिट्युड देखाउँछ राम्रो भन्छु म त यार। अहिले जस्तै अब म यो एङ्गलमा छैन, मलाई अहिले कसैले बाल राख्दैन, कसैले है इग्नोर पनि गरेको छैन, केही गरेको छैन होइन, अब मतलबै राख्दैन यो टाइममा चाहिँ। न हेट गर्छ न हेट भनेको कुरो छाडिदिनु है यो कुरा। अब कसैले अब मसँग मिल्न खोज्दैन नि त अहिलेको टाइममा यस्तो कन्डिसनमा। जब भोलिको दिनमा अब ठुलो भ्लगर भइसकेपछि मान्छेहरू मसँग मिल्न खोजिरहेको हुन्छ क्या, तर म मिल्दैन क्या भनेर भन्दिनँ म त मिल्छु। तर मान्छेहरू हुन्छ नि कति मान्छेहरू जो कि अब आफ्नो फ्यानहरूसँग फोटोग्राफ के भन्छ आजकल फोटो खिच्न मान्दैनन् अथवा फोटोग्राफ दिन मान्दैनन् नि, आफ्नो फ्यानहरूसँग मिल्न मान्दैनन्।
धक्कामुक्की गर्छन्, बालै गर्दैनन्, इग्नोर गर्छ आफ्नो फ्यानहरूलाई हो। त्यसले बुझिहाल्यो नि त, पहिला उसलाई कति इग्नोर गरेको थियो मान्छेहरूले, त्यही भएर त्यसले अगाडि गएर उसले इग्नोर गरेको क्या। तर आफ्नो कोही फ्यानहरू चाहिँ एक दुईवटा फ्यानहरू आयो, उनीहरूलाई इग्नोर गरिदियो भन्दैमा फेरि फ्यान फलोइङ घट्ने यताउता घट्ने हुँदैन क्या। माया गर्ने मान्छे हजारौँ हुन्छ, एक दुईजनाले बाल नदिए, एक दुईजनाले बाल नदिए अनि उसले रिसायो केही चोरिँदैन क्या। त्यो यार एउटा ठाउँमा आएर भिडियो बनाइ बनाइ मेरो दिमागको दही भइसक्यो भने यार, यो झ्याउ लगाएर आइसक्यो। यो माथि हेर्नु न डाँडामा बादलहरू बसेको यार। मैले यो भने कि यो सिनमा चाहिँ म्याच जान यस्तो बवाल हुन्छ नि। त्यहाँ माथि त म गएको हो अस्ति, उहाँदेखि कहाँ गयो त्यो ठाउँ, उहाँ पुलिस चौकीदेखि उहाँबाट घुमेर त्यहाँबाट माथि डोलेश्वर उता पारी पाइल्पाबाट आएर पर घुमेर सूर्यविनायकबाट आएको यार। लगभग कति 8-9 घन्टा ट्रेकिङ हाने क्या। ज्वरो आयो भने बेलुका त त्यत्रो हिँडेर यस्तो ज्वरो आएको होइन नि मा कसम। हो त्यो डाँडामा हेर्नु बादल लाग्यो, त्यहाँ पुग्नु पायो भने कि बाइक लिएर। अब हिँडेर कहिले जानु यार, त्यहाँ गएर कहिले आउनु कहिले जानु भने खुट्टै दुखेर आउँछ। अनि त्यही भएर अब नगर्नु गल्ती गरिहालेँ। अब म बाहिर गएको भए अहिले फर्किसक्थ्यो, मसँग अहिले अलि राम्रै डलर हुन्थ्यो, म बाइक किनेको थिएँ, अब सर घुमेर भ्लग बनाउँथेँ, आफ्नो लाइफ सुधार हुन्थ्यो नि त मैले। अब मैले मिस्टेक गरेँ, मिस्टेक पनि के भन्नु है, पहिलाको च्यानलमा अब धेरै स्ट्रगल गरेँ नि त। अब त्यसमा 2 वर्ष बाहिर गएर अरूको देशमा गएर दुःख गर्नुभन्दा बरु आफ्नै पर्सनल लाइफमा चाहिँ बवाल स्ट्रगल गर्छु भनेर यहाँ बस्यो है। त्यत्रो 2-3 वर्ष लगभग हुन लागिसक्यो, त्यत्रो बस्यो गएर लास्टसम्म आएर च्यानल डिलिट गरिदियो होइन। न यताको न उताको पाल्थ्यो कि, न घरको न घाटको। अब त बाहिर जानै पर्छ क्या। अब बाहिर गएपछि अब उमेर बित्छ त्यत्तिकै कस्तो भने यार, के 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 केही मिलिरहेन रोटेसन लाइफको यार। अब अहिले यत्रो उमेर भइसक्यो, बाहिर गयो, अब 3-4 वर्ष बस्नु पऱ्यो। अहिले 20, अब बाहिर गएर 20 4 वर्ष बसेपछि 24 भइसक्यो, आयो त्यतिखेर रहरै मर्छ भिडियो बनाउनलाई। आइसकेपछि अब उमेर यत्रो भइसक्यो, बिहे गर्नु परेन, अनि छोराछोरी पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, बुढी पाल्नु पऱ्यो, बाबुआमा पाल्नु पऱ्यो, राम्रो घर बनाउनु पऱ्यो, यता हिँड्नु पऱ्यो, उता भन्नु पऱ्यो। लाइफ भनेको कुरा यस्तो हो केटा, के गर्छ अब त। अहिले म पनि अहिले बिहान आएर मलाई भिडियो बनाउने कोही रहर रहेन नि त होइन, किनभने मलाई आफ्नो टाइम अहिले त अब टाइम म भित्र टाइममा चाहिँ गरिरहेको छु कि अहिले यो कुराहरू। अब हेरौँ, मेरो 10 बजीदेखि अफिस लाग्छ होइन, अब भिडियो बनाउने टाइम हुँदैन। अब डेली भ्लगर बनाउँ भनेको साला डेली भ्लग गर्नलाई टाइमै हुँदैन, त्यही भएर बिहानै निस्किने 6 बजे। एउटा पानी सुद्धा नसिब भएको छैन बे। त्यस्तो साह्रो अल्छी नि गरे होइन, टक्क बिहान उठेँ अनि फ्रेस भएँ, मुखसुख धोएँ अनि ब्रुसुस गरेँ यताउता। अनि चिया चाहिँ खाएको छैन, चिया नि खाएन, केही पानी सुद्धा खाएन कि अहिलेसम्म। अब रुममा गएर अब जे खाने खाने रुममै गएर। कस्तो मच्छर लाग्यो भने यार, मैले त के सोचेको छु भने अब अहिले यहाँ त हुँदैन, अब गाउँमा गइसकेपछि गाउँमा फेरि अब म जाँदाखेरि गाउँमा जाँदाखेरि बर्खा नै लाग्दैन कि, फेरि अब त्यतिखेर अर्को सिजन आइसक्यो यार। बर्खामा टक्क टेन्ट लगाएर है, त्यहाँ कोही एउटा जङ्गल साइडतिर एउटा चहर भन्छ नि जस्तो अब मैदान जस्तो के हो, त्यो ठाउँमा चाहिँ टक्क बसेर क्याम्पिङ हाने 3-4 जना केटा मासु खाने, मासु भात के हुँदैन साला सरस्वती मात्रै। केटाहरू पनि कस्तो छ भने है, के गरौँ त जाम भन्दाखेरि कसले के गर्दैन कि यार, कति नै मैले के गरेको जस्तो र के नै होला जस्तो के। एक्लै जुत्नुपर्छ केटा, जहाँ गए एक्लै जुत्नुपर्छ। ये जिन्दगी नै जिन्दगी भर गम दिए। भ्यूहरू न यहाँ बादल पारी असारे महिनामा घाम लाग्दैछ माथिबाट, रातभरि पानी पऱ्यो नि त, अनि त्यही भएर अहिले यो कुहिरोहरू लगायो माथितिर, टुवालो कुहिरो झुवालो जे भने यही हो केटा। अनि हेर न त्यो बादलमा जानु पाएँ। टेन टडान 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 पारीको मान्छे पनि देख्छ नि फेरि प्लडिङमा मान्छेहरू। ल म गएको अब धेरै भ्लगहरू बनाउँदै ट्राफिक बसिरहेको साला। म जान्छु अब केटा। I hope enjoy this video. तिमीहरू च्यानल सब्सक्राइब। कस्तो मलाई पुलिस मन पर्दैन केटा है, अस्तिदेखि मलाई पुलिस मन पर्दैन। यो पुलिस भन्ने कुरो कस्तो भन्नु, न आफूले राम्रो काम गर्छ न उसलाई राम्रो काम गर्न दिन्छ क्या। हेर न पारेर हेरे के चोरेको घुसखोर कसम। ल मैले चिट त्यो बिल बुकभित्र 1000 रुपियाँ टक्क राखिदिन्छ ड्राइभरले, अनि सट्टा बिल बुक झिक्छ, अनि पैसा स्वाट्ट गोजीमा हाल्छ अनि बिल बुक दिन्छ। त्यो नि हेरेको छु कि मैले पुलिसहरूको सिस्टम। अनि एकचोटि के भएको थियो भने हाम्रो गाउँमा एउटा लफडा भएको थियो है। हाम्रो गाउँमा भनौँ होइन, अब आफ्नो टोल भइसक्यो, आफ्नो टोल भन्नाले टोल त होइन, गाउँमा चाहिँ भनौँ, एउटा एरिया चाहिँ भनौँ न, त्यो एरियामा लफडा परेको थियो। अनि पुलिस बोलाइदियो एउटाले, पुलिस आयो। अब त्यो लफडा परेको थियो, गल्ती त अब त्यो मारेको थियो, पैसा भएको मतलब भनौँ अलिक ठिकठाकै मान्छे, अलि लाइफस्टाइल भएको मान्छे क्या, कतिले लाइफस्टाइल भएको मान्छे, त्यससँग लफडा परेको थियो एउटाको, गल्ती त्यसैको थियो। उसले चाहिँ तिन चार चार हिर्काएको थियो मुखमा रगत ब्लड आउने गरी होइन। पछि कसले पुलिस बोलाइदिएछ, पुलिस बोलाइदिइसकेपछि अनि ट्याक्कै पुलिस आयो त्यहाँ लफडा हुँदाखेरि आयो पुलिस, लफडा आएर डाइरेक्ट हात हाल्ने कुरो भएन नि त होइन। आएर के कुराहरू गर्छ क्या, अब जस्तै अब मान्छे मारेको छ भने अब त्यो अपराधीसँग राम्रोसँग कुरा गर्छ, उसलाई बरु केही गर्दैन, अब उठाएर लान्छ क्या, जो सुरक्षित राख्छ उनीहरूले त। अब अपराधी होस् कि अब जोसुकै होस्, अब केही गर्दैन उनीहरू, न उनले हात हाल्न दिन्छ न आफू हात हाल्छ, अनि त्यस्तो गर्छ क्या। अनि टक्क अगाडि आयो, आएर फेरि कुरा गर्नु लाग्यो, पछि कसम ल 500 सर्ट निकाल्यो गोजीमा हालिदियो के चल्यो भने त्यो यार गफ दिए जस्तो लाग्यो होला तपाईँहरूलाई। गाउँमा त अब खासै अब पुलिस भनेपछि त अब शब्द यार गाउँको गवार भन्छ नि, त्यस्तै त्यस्तै टाइपको हो क्या त्यो। अनि 500 रुपियाँ गोजीमा हालिदियो, अनि ए के गरेर झखरमा भन्यो, उल्टै उसलाई थर्काएर चलिदियो भने के कसम भने यार। अब हुन त हो, अब तलब हुन्न अब पुलिसहरूलाई भने जस्तो, अब यति ल होइन घरबार चलाउनु पऱ्यो, के गर्नु पऱ्यो, अनि लास्ट अप्सन। अब त्यस्तो सबै हुँदैन भन्दा पनि, तर मेरो नजरमा चाहिँ देखेँ मैले है। ल आजको भिडियो यति हो, म गएको ल, टेन्सन होला यार मलाई यार, अझै धेरै कामहरू छ।